संविधानका उपलब्धि उल्ट्याउने प्रयास भइरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। सशस्त्र द्वन्द्व सुरु गरेको स्मरणमा विभिन्न कार्यक्रम आयोजना। विश्व रेडियो दिवस मनाइँदै नेपालमा पनि रेडियो र जलवायु परिवर्तनको मुद्दा समावेश गरेर दिवस मनाइँदै। युक्रेनमा जारी द्वन्द्व अन्त्यको पहल स्वरूप अमेरिकाका राष्ट्रपति ट्रम्पद्वारा रूस र युक्रेनका राष्ट्रपतिसँग छुट्टा छुट्टै टेलिफोन संवाद। र आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा थ्री स्टार र उज्बेकिस्तानको क्लबबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानका उपलब्धि उल्टाउने प्रयास भइरहेको दावी गर्नुभएको छ। काठमाडौँको पेरिस डाँडास्थित केन्द्रीय कार्यालयमा पार्टीले मनाएको जनयुद्ध दिवसका अवसरमा शुभकामना दिँदै उहाँले प्राप्त उपलब्धि कतिपयलाई मन नपरेको बताउनुभयो। उहाँले अहिलेको उपलब्धि जनयुद्धको आधारमा प्राप्त भएको उल्लेख गर्नुभयो।
संविधान सभाबाट स्थापित मान्यताहरूलाई एक थरी शक्तिहरूले एउटा तत्त्व, प्रवृत्ति र विचारले यसलाई उल्ट्याउने कोसिस गर्दै आएको छ भने हामी यसलाई सुदृढ गर्दै समाजवादको आधार तयार पार्ने प्रक्रियामा छौँ। अहिले पनि दुईटा वर्ग, दुईटा विचार, दुईटा प्रवृत्तिको बीचमा सङ्घर्ष चलि नै राखेको छ।
एकथरी तत्त्व संविधानका अग्रगामी प्रावधान उल्टाउने प्रयासमा लागे पनि आफूहरूले अहिलेको व्यवस्थालाई समाजवादी गणतन्त्रमा लैजान पहल गरिरहेको उहाँको भनाइ छ। दाहालले विगतमा भएका कतिपय कमजोरीको आत्मसमीक्षा गर्दै आफ्नो पार्टी फेरि पनि श्रमजीवी वर्ग, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायत उत्पीडित समुदाय र क्षेत्रको एजेन्डामा फर्केको दावी गर्नुभयो। सशस्त्र द्वन्द्वले सयौं वर्षसम्म पनि प्रेरणा दिइरहने चर्चा गर्दै उहाँले भन्नुभयो,
हजारौं शहीदहरूको बलिदानबाट, रगतबाट सिंचित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिंचित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ।
अध्यक्ष दाहालले क्रान्तिकारी शक्तिलाई अझ बलियो बनाउन सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकतामा बाँधिन अपील गर्नुभयो। यसैबीच नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले फागुन 1 गतेलाई जनक्रान्ति दिवसका रूपमा मनाउनु पर्ने बताउनु भएको छ। तत्कालीन सरकार विरुद्ध माओवादीले सशस्त्र सङ्घर्ष सुरु गरेको दिनका अवसरमा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले फागुन 1लाई राज्य, सबै दल र जनताको तर्फबाट जनक्रान्ति दिवसका रूपमा मनाउनु पर्ने बताउनु भएको हो।
यसैबीच सशस्त्र युद्ध सुरु गरेको दिनको सम्झनामा नेकपा माओवादी केन्द्रले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछ। 2052 साल फागुन 1 गतेदेखि सशस्त्र जनयुद्ध सुरु गरेको दिनको सम्झनामा माओवादीले वर्षेनी यो दिन विभिन्न कार्यक्रम गर्दै आएको छ। माओवादीले भन्दै आएको जनयुद्ध दिवसका अवसरमा पार्टी मुख्यालय पेरिस टाढामा आज औपचारिक कार्यक्रमको आयोजना गरिएको छ। माओवादीले दिवसलाई भव्यताका साथ मनाउन मातहतका कमिटिलाई पनि निर्देशन दिएको छ। माओवादी नेतृत्वको सरकारले पहिलो पटक 2079 सालमा जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो, तर सो निर्णय कार्यान्वयनमा सर्वोच्च अदालतको आदेशले रोक लगाएको छ। सर्वोच्च अदालतमा परेको एक रिटको सुनवाई गर्दै अदालतले फागुन 1मा सार्वजनिक बिदा दिने निर्णय खारेज गरिदिएको थियो। त्यसपछि सरकारले यो दिवसमा बिदा दिन छाडेको हो। सर्वोच्च अदालतले सरकारी दस्तावेजमा जनयुद्ध शब्द प्रयोग नगर्न र सार्वजनिक बिदा समेत खारेज गर्न निर्देशन दिएको छ। सर्वोच्च अदालतको आदेश विपरीत करिब 3 दर्जन पालिकाले जनयुद्ध दिवस मनाउन भन्दै आज सार्वजनिक बिदा दिएका हुन्।
आज फेब्रुअरी 13 तारिक अर्थात् विश्व रेडियो दिवस विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। यो वर्ष दिवसको नारा रेडियो र जलवायु परिवर्तन तय गरिएको छ। आम सञ्चारको सशक्त माध्यमका रूपमा रेडियो स्थापित भएको 105 वर्ष पुगेको छ। सन् 1995 आविष्कार भएपछि सुरुवाती समयमा पानी जहाज, सैन्य गतिविधि लगायतमा रेडियो तरङ्गको प्रयोग हुँदै आएको थियो। आम सञ्चारको रूपमा भने सन् 1920बाट सुरु भएको हो। विशेष गरी सूचना तथा मनोरञ्जनलाई बृहत रूपमा प्रसारण गर्दै स्थापित भएको रेडियोलाई समाज रूपान्तरणको माध्यमका रूपमा समेत लिइन्छ। तर प्रविधिको विकास र इन्टरनेटको व्यापकतासँगै रेडियोले नयाँ नयाँ चुनौतीको सामना गर्दै आएको छ। यसै सन्दर्भमा नेपाली समाजमा रेडियोको प्रभावकारिताको विषयमा अध्ययन गर्ने संस्था सेयरकास्ट इनिसिएटिभका कार्यक्रम निर्देशक भूमिराज चापागाईसँग हामीले रेडियोको प्रभाव र चुनौतीका बारेमा सोधेका छौँ।
नेपालको मिडिया ल्यान्डस्केप छ, जुन मिडिया परिदृश्य, त्यो चाहिँ बिस्तारै लिगेसी मिडियाबाट डिजिटल मिडियातिर सिफ्ट हुँदै गएको जस्तो देखिन्छ होइन। विशेष गरेर रेडियो, टेलिभिजन, पत्र पत्रिकाबाट यता सामाजिक सञ्जाल र अनलाइन न्युज पोर्टलहरूतिर श्रोता, दर्शक, पाठकहरू चाहिँ सर्न थालेको हो कि जस्तो देखिन्छ। तर ट्रस्टको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ फेरि लिगेसी मिडियाप्रतिको ट्रस्ट, रेडियो, टेलिभिजन, पत्र पत्रिकाप्रतिको ट्रस्ट भने अझ पनि उच्च नै छ। मानिसहरू दिनभरि सामाजिक सञ्जालहरू तथा अनलाइन मिडियमहरूमा गए पनि बेलुका त्यो सूचना भेरिफाई गर्नको लागि चाहिँ फेरि पुरानै परम्परागत रेडियो, टेलिभिजन र पत्र पत्रिकाहरूले के भने, के लेखे, के आउँदो रहेछ भनेर जाने गरेको चाहिँ देखिन्छ।
रेडियोको जति पनि कन्टेन्टहरू हुन्छ अहिले श्रोताहरूमा पुर्याउन यहाँले भने जस्तै सामाजिक सञ्जालको दबदबाका बीच चाहिँ कस्तो खालको चुनौती देखिएका छन्?
धेरैजसो मानिसले फेसबुकलाई नै मिडिया भनेर बुझ्ने गरेको देखियो। त्यसले गर्दाखेरि रेडियो मिडियम आफैमा सशक्त मिडियम भएको हुनाले गर्दाखेरि उसले आफ्ना विषयवस्तु, आफ्ना कन्टेन्टहरू आफ्नै प्लेटफर्मबाटै बरु एकपटक दिने ठाउँमा दुई पटक, तीन पटकसम्म, चार पटक दोहोऱ्याएर दिँदाखेरि नै श्रोताहरूमा पुर्याउन सकिन्छ। त्यो कुरालाई रेडियोले आफ्नै प्लेटफर्मलाई, आफ्नै टेक्नोलोजीलाई नै बढी उपयोग गर्यो भनेदेखि चाहिँ त्यहाँनिर रेडियोका कन्टेन्ट यता फेसबुकबाट हेर्नुपर्ने, सुन्नुपर्ने वा युट्युबबाट हेर्नुपर्ने, सुन्नुपर्ने हुँदैन होइन। मानिसले कम्फर्ट खोजिराखेको छ। अब मोबाइलमा नै मैले फेसबुकबाट वा युट्युबबाट त्यो कन्टेन्ट पाउँछु भनेदेखि रेडियो किन सुनिरहने वा त्यता किन गइरहने, यता मेरो अरू चोइसहरू पनि छ भन्ने हिसाबले पनि मानिसहरूले प्लेटफर्म चेन्ज गर्दै गइराखेका छन् एकातर्फ।
यो वर्षको रेडियो दिवसको नारा चाहिँ यो जलवायु परिवर्तनसँगै रेडियो भन्ने पनि छ। यो अवस्थामा चाहिँ नेपालमा रेडियोले जलवायु परिवर्तनबाट सिर्जित असामान्य अवस्थामा कस्ता भूमिकाहरू खेल्न सक्छन्?
रेडियो स्थानीय माध्यम हो। स्थानीय सञ्चारको माध्यम भएको हुनाले गर्दाखेरि स्थानीय रूपमा जलवायु परिवर्तनका मुद्दाहरूलाई सम्बोधन गर्न नागरिक स्तरबाट हामीले कसरी योगदान गर्न सक्छौँ, कसरी रुख बिरुवाहरू रोप्ने कुरालाई एउटा परिवारको संस्कारका रूपमा विकास गर्न सक्छौँ, कसरी कार्बनजन्य पदार्थहरू उत्सर्जन हुनबाट परिवारबाट नै रोक्न सक्छौँ होइन। परिवार सुसूचित हुँदै गर्दा त्यो घरका सदस्यहरू सबैजना सुसूचित हुन्छन्, त्यसो हुँदा समुदाय सुसूचित हुन्छ, समाज सुसूचित हुन्छ, सिङ्गो राष्ट्र सुसूचित हुँदा बित्तिकै यसले जलवायुमा नकारात्मक असर पर्ने खालका क्रियाकलापहरूलाई न्यून गर्नको लागि र सकारात्मक प्रभाव पर्ने खालका क्रियाकलापहरूलाई बढावा दिनका लागि रेडियोले निकै भूमिका निर्वाह गर्न सक्छ। तसर्थ जलवायु परिवर्तन र रेडियो सँगसँगै जान सक्ने र योगदान गर्न सक्ने विषय हो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको नेतृत्व चयनका लागि भएको निर्वाचनको नतिजा आज आउने भएको छ। केन्द्रीय सदस्यको मतगणना सकेर अब पदाधिकारीको मतगणना भइरहेको उपाध्यक्ष मानुषी यमी भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार आजै बेलुका 5 बजेसम्म निर्वाचनको सबै परिणाम आउनेछ। अध्यक्षमा केन्द्रीय संयोजक बाबुराम भट्टराई र नेत्र चापागाई बीच प्रतिस्पर्धा भएको छ। 99 सदस्यीय केन्द्रीय समितिमा 2 उपाध्यक्ष सहित 20 निर्विरोध भएका छन्। बाँकी पदमा निर्वाचन भएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नसर्ने रोगको रोकथाम, प्रारम्भिक जाँच र व्यवस्थापनको लागि आजदेखि देशव्यापी अभियान सञ्चालन गर्दैछ। नसर्ने रोगका कारण मृत्यु हुने बिरामीको संख्या बढ्दै गएसँगै सो अभियान सञ्चालन गर्नु परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा मृत्यु हुने गरेका मध्ये 72% नसर्ने रोगका बिरामी भएको सरकारी तथ्याङ्क छ। बदलिँदो जीवनशैली तथा जलवायु परिवर्तनका कारणबाट समेत नसर्ने रोगको जोखिम बढेको मन्त्रालयले जनाएको छ। सोही कारण सामाजिक सहभागितासँगै स्थानीयसँगको समन्वयमा अभियान सुरु गर्न लागि हो। मन्त्रालयले आजदेखि फागुन महिनाभर सुरु गर्न लागेको अभियानमा 30 वर्ष माथिका झण्डै 1 करोड नागरिक सहभागी हुने मन्त्रालयले आकलन गरेको छ। लक्षित वर्गलाई अभियानमा सहभागी हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अपील गर्नुभएको छ।
हामीले सार्वजनिक गरेको योजना तथा प्राथमिकतामा उपचारात्मक सेवा व्यवस्थित गरेसँगै निरोधात्मक विधिबाट नागरिकलाई रोगको दुष्चक्रबाट यथासम्भव जोगाउने योजना बनाएका छौँ। हामीले हाम्रा स्वास्थ्य संस्थाहरूमा सेवा तथा उपचारको गुणस्तर अभिवृद्धिका लागि यथासम्भव प्रयत्नहरू गरिरहेका छौँ। साथसाथै निरोधात्मक विधि अन्तर्गत नागरिकको आधारभूत स्वास्थ्य परीक्षण अनि सचेतनाका माध्यमबाट सकेसम्म रोग लाग्नै नदिने तथा लागेको खण्डमा समयमै उपचारबाट नागरिकको स्वास्थ्य र नागरिक तथा राज्य दुवैको धनराशि जोगाउने हाम्रो प्रयत्न रहेको छ। यसैलाई ध्यानमा राखेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फागुन महिनालाई नसर्ने रोगहरूको पहिचान स्क्रिनिङ अभियानका रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। यो अभियानमा नेपालभित्र बसोबास गर्ने 30 वर्षभन्दा माथिका नागरिकलाई हरेक स्थानीय तहका स्वास्थ्य संस्थाहरूमा मधुमेह, उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग एवं शरीरको उचाइ र तौलको अनुपात समयमै पहिचान गरी उल्लेखित नसर्ने रोगहरूको रोकथाम तथा व्यवस्थापन गर्ने लक्ष्य राखेका छौँ। नेपालमा नसर्ने रोगको भार कम गर्न र स्वास्थ्य सेवामा सबैको पहुँच सुनिश्चित गर्ने कार्यमा हातेमालो गर्न म सम्पूर्णमा हार्दिक अपील गर्दछु।
बिजुलीको तार भूमिगत गर्नका लागि ड्रिलिङ गर्ने क्रममा काठमाडौँको बबरमहलमा खानेपानी वितरण प्रणालीको फुटेको पाइप मर्मत शुरू गरिएको छ। काठमाडौँमा वितरण गरिने थोक प्रणालीको पाइप गैरातीदेखि मर्मत गर्ने कार्य शुरू गरिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी निर्देशक अशोक कुमार पौडेलले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्ने क्रममा पाइप फुटेपछि सो क्षेत्र हिजो जलमग्न भएको थियो भने सड़कको केही भाग भाँचिएको थियो। त्यस्तै खानेपानीको पाइप फुटेपछि विशेष अदालत सहितका सरकारी कार्यालयमा क्षति पुर्याएको थियो।
सप्तरीको राजविराजमा पछिल्लो 6 महिनादेखि तलब भत्ता नपाएको भन्दै उपप्राध्यापक र कर्मचारीले मधेस कृषि विश्वविद्यालय राजविराजमा तालाबन्दी गरेका छन्। विश्वविद्यालयको प्रशासनिक भवनबाट उपकुलपति डाक्टर वैद्यनाथ महतोलाई कार्यकक्षबाट बाहिर निकालेर उनीहरूले तालाबन्दी गरेका हुन्। उपकुलपति, रजिस्ट्रार, प्रशासन शाखा, प्रशासनिक भवनको मूलगेट तथा शैक्षिक भवनमा तालाबन्दी गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। विश्वविद्यालयमा कार्यरत उपप्राध्यापक तथा कर्मचारीहरूले क्षतिपूर्तिसहित नियमावली अनुसारको तलब भत्ता तथा अन्य सुविधा पाउनुपर्ने माग राखेका छन्। उपप्राध्यापक तथा कर्मचारीहरूले चालु आर्थिक वर्षको भदौदेखि हालसम्मको तलब भत्ता नपाएको गुनासो गरेका छन्। विश्वविद्यालयका सहकुलपति एवं प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीलाई ज्ञापन पत्र बुझाएको भए पनि चासो नदेखाएकाले तालाबन्दी गर्नु परेको उपप्राध्यापक अविनाश कुमार यादवले बताउनुभयो।
ताप्लेजुङ स्थित पाथिभरा मन्दिरमा माघ महिनामा 10.5 लाख भेटी संकलन भएको छ। पाथिभरा क्षेत्र विकास समितिको तथ्याङ्क अनुसार माघ महिनामा 10,40,300 रूपैयाँ भेटी संकलन भएको हो। सो क्षेत्रमा केवल कार निर्माणको विषयमा विवाद सतहमा आए पनि पाथिभरामा 4200 तीर्थयात्री पुगेको समितिले जनाएको छ। पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङका अनुसार 4249 तीर्थयात्री पाथिभरामा दर्शनका लागि पुगेका छन्, जसमा अधिकांश ताप्लेजुङ जिल्ला बाहिरका छन्। गत माघ 15 देखि 22 गतेसम्म ताप्लेजुङ प्रवेश गर्ने मेची राजमार्ग र तमोर करिडोर यातायात बन्द भएको थियो। बन्दका क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरीले तीर्थयात्रीको उद्धार गरेर गन्तव्यमा पुर्याएका थिए। पाथिभरामा वार्षिक 3 लाखको हाराहारीमा तीर्थयात्री जाने गरेको समितिको भनाइ छ।
नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। साताको कारोबार हुने पाँचौं दिन आज सुन प्रतितोला 2300 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रतितोला 1,69,800 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो सुन प्रतितोला 1,67,500 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य भने आज पनि सामान्य दरले घटेको छ। चाँदी आज प्रतितोला 35 रुपैयाँले घटेको हो। महासंघका अनुसार चाँदी आज प्रतितोला 1965 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो चाँदी 1930 रुपैयाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुस युक्रेन युद्ध अन्त्यको पहल स्वरूप अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दुई देशका राष्ट्रपतिसँग टेलिफोन संवाद गर्नुभएको छ। ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग छुट्टा छुट्टै टेलिफोन संवाद गर्नुभएको हो। संवादपछि दुवै मुलुकले युद्ध अन्त्य गर्न चाहेको बताएको अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसकी प्रवक्तालाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। दुवै पक्षसँगको वार्ता सकारात्मक रहेको समेत व्हाइट हाउसले जनाएको छ। रुसका राष्ट्रपति पुटिनसँग करिब 1.5 घण्टा र युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँग 1 घण्टा संवाद भएको रोइटर्सले उल्लेख गरेको छ। यस्तै पुटिनले समकक्षी ट्रम्पलाई मस्को भ्रमणका लागि आमन्त्रण गर्नुभएको छ। ट्रम्पले साउदी अरेबियामा छिटै रुससँग वार्ताका लागि पहल गर्ने बताएको रोइटर्सले जनाएको छ। उता युक्रेनसँग अमेरिकाका उपराष्ट्रपति जेडी भान्स तथा विदेश मन्त्री मार्को रुबियो लगायत प्रतिनिधिले यही शुक्रबार वार्ता गर्ने तय भएको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतको पक्षमा कदम चाल्ने विषयमा 40% भारतीय जनता विश्वस्त रहेको एउटा सर्वेक्षण सार्वजनिक भएको छ। भारतका प्रधानमन्त्री मोदीको अमेरिका भ्रमणको पूर्व सन्ध्यामा सो सर्वेक्षण सार्वजनिक भएको हो। राष्ट्रपति ट्रम्प मोदी र उहाँको पार्टी भारतीय जनता पार्टीप्रति सकारात्मक रहेका कारण पनि भारतको हितको पक्षमा अमेरिका रहने सर्वेक्षणलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आज अमेरिका भ्रमणमा जानुभएको छ। डोनाल्ड ट्रम्प राष्ट्रपतिको दोस्रो कार्यकालका लागि निर्वाचित भएसँगै मोदीको यो पहिलो अमेरिका भ्रमण हो। प्रधानमन्त्री मोदीको भ्रमण अमेरिकाले लगाएको कर वृद्धि लगायत आणविक प्रविधि, सैन्य उपकरण खरिद जस्ता विषयमा केन्द्रित हुने जनाइएको छ।
अब खेल प्रसंग। आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा थ्री स्टार र उज्बेकिस्तानको ब्ल्याक बुल्स फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेल पोखरा रंगशालामा जारी छ। यस खेलको विजेताले उपाधिका लागि विभागीय टीम नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल फागुन 3 गते हुनेछ। पुलिसले पहिलो सेमी फाइनलमा ए डिभिजन लीग विजेता चर्च बोइज युनाइटेडलाई 1-0 गोलले हराउँदै उपाधि यात्रा तय गरेको छ। पुलिस 11औं पटक आहारारा पोखरा गोल्ड कप फुटबलको फाइनल पुगेको हो। प्रतियोगितामा नेपाल पुलिस र मनाङ मर्स्याङदी क्लबले सर्वाधिक 6-6 पटक र थ्री स्टारले 5 पटक उपाधि जितेका छन्। मच्छिन्द्र फुटबल क्लबलाई टाई ब्रेकरमा 4-2 हराउँदै थ्री स्टार सेमी फाइनल प्रवेश गरेको हो। ब्ल्याक बोल्सले भने भारतीय टोली थन्डरबोल्ट नर्थ युनाइटेडलाई 3-0 हराउँदै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। प्रतियोगिताको विजेताले 12,01,000 र दोस्रो हुने टोलीले 6,01,000 रूपियाँ प्राप्त गर्ने आयोजक सहारा क्लबले जनाएको छ।
र नेपाल भूतपूर्व खेलाडी मञ्चको आयोजनामा पर्सि शनिबार पोखरामा 19औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन हुँदैछ। पोखरामा नियमित अन्तर्राष्ट्रिय हवाई उडानको लागि दौडौँ भन्ने नारासहित मञ्चले म्याराथनको आयोजना गर्न लागेको हो। हरेक वर्ष फागुनको पहिलो साताको शनिबार पोखरा म्याराथन आयोजना हुने तालिका अनुसार यस वर्ष फागुन 3 मा हुन लागेको हो। मञ्चले आज पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दिलबहादुर गुरुङले म्याराथनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष म्याराथनमा विभिन्न 14 विधामा प्रतिस्पर्धा हुनेछ। खुल्ला म्याराथनमा पहिलो हुने धावकले 5 लाख, दोस्रो हुनेले 3 लाख र तेस्रो हुनेले 2 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। आयोजकले खुल्ला म्याराथनतर्फ गण्डकी प्रदेशका धावकलाई प्रोत्साहन गर्न छुट्टै पुरस्कारको व्यवस्था गरेको छ। खुल्ला म्याराथनमा 80 विदेशी सहित 150 धावक सहभागी हुने बताइएको छ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।